यहाँ लामो लामो एन्सर हुन्छ, म सर्टकटमा आइडिया मात्रै लिने हो। यो आज नभ्याइने सबै च्याप्टर चाहिँ भ्याइँदैन जस्तो छ, धेरै छन् क्वेसनहरू। ल अब हामी बिगिन गर्छौँ। फर्स्ट क्वेसन चाहिँ हेर त, यो reaction, how does acid rain occur, explain with chemical equation भनेको यो धेरैचोटि सोधेको क्वेसन छ। Acid rain is caused by a chemical reaction that begins when compound like sulfur dioxide and nitrogen oxides are released into the air from industries. यो मेजर चाहिँ के रहेछ, सल्फर डाइअक्साइड र नाइट्रोजन अक्साइड चाहिँ इन्डस्ट्रिजमा रिलिज भइसकेपछि, इन्डस्ट्रिजले रिलिज गरिसकेपछि त्यो एयरमा जान्छ। र यहाँ रियाक्सन हेऱ्यो भने यो चाहिँ nitrogen oxide plus water plus अक्सिजनमा nitric acid बन्छ। सल्फर डाइअक्साइड पहिला अक्सिडेसन इन एटमोस्फियर भएर सल्फर ट्राइअक्साइड बन्छ, अनि त्यो वाटरसँग कम्बाइन भएर सल्फ्युरिक एसिड बन्छ। भनेपछि ओभरअल दुईटा एसिडहरू बने, नाइट्रिक एसिड र सल्फ्युरिक एसिड बने। यी दुईटा एसिडहरू बनिसकेपछि यो चाहिँ रेनफलको बेलामा वाटरसँग मिक्स भएर अर्थमा झर्छ। त्यही भएर the rain in form of acid is called acid rain भन्छ है त। यो रियाक्सन भेरी इम्पोर्टेन्ट, स्क्रिनसट लिँदाखेरि हुन्छ। यो धेरैचोटि सोधेको क्वेसन छ। यहाँ मैले हेरेको अलमोस्ट एभ्री इयरको अल्टरनेटिभ सेटहरूमा यो क्वेसन रहेछ यहाँ, भनेपछि it's very important. सार्न भ्याइँदैन, स्क्रिनसट लिने नै हो। अब अर्को छ इजी क्वेसन छ, list any three human activities that you think will lead to air pollution भनेको तिनवटा ह्युमन एक्टिभिटिज जसले एयर पोल्युसन गर्छ है। यहाँ मैले चारवटा राखेको छु। मेजर चाहिँ बर्निङ अफ फोसिल फ्युल है, मेजर एयर पोल्युसन चाहिँ फोसिल फ्युल बर्न गर्दाखेरि। सेकेन्ड चाहिँ एग्रिकल्चरल एक्टिभिटिज भनेको छ, यो अलिकति बुझ्नुपर्ने हुन्छ। एग्रिकल्चर एक्टिभिटिजले कसरी एयर पोल्युसन गराउँछ पछाडि पनि छ। यहाँ बुझिराखेको किनभने एग्रिकल्चरलमा धेरै वेस्टहरू चाहिँ आउँछ, अब खनजोत गर्दाखेरि धुलो हुन्छ, त्यो एयरमा जान सक्छ। अनि एग्रिकल्चरल वेस्टहरू डिकम्पोज भयो भने फाउल स्मेल, ब्याड स्मेल चाहिँ एयरमा जान सक्छ। अनि त्यसै गरी हार्भेस्टिङ गर्ने बेलामा पनि धुलो, यो मेसिनहरू युज गरेर हार्भेस्टिङ गर्दाखेरि पनि त्यो धुलो चाहिँ एयरमा जान्छ, त्यसकारण चाहिँ यसले एफेक्ट गर्छ। अर्को exhaust from factories and industries भनियो, त्यो अनि सल्फर डाइअक्साइड ग्यासेसहरू, nitrogen oxide, carbon dioxide, carbon मोनोअक्साइड्सहरू त्यो चाहिँ एयरमा जाँदाखेरि पनि त्यसले गर्छ। अर्को माइनिङ अपरेसन्स भनेको छ, माइनिङ गर्दाखेरि त्यो डस्ट पार्टिकलै हो है, त्यो चाहिँ एयरमा जान सक्छ, त्यसले एफेक्ट गर्छ है। अब अर्को list the major factors that lead to water pollution भनेको छ। र वाटर पल्युसन मेजर दुईटा फ्याक्टरमा, नेचुरल फ्याक्टर एउटा, अर्को एन्थ्रोपोजेनिक फ्याक्टर है। एउटा नेचुरल फ्याक्टर, नेचुरल फ्याक्टरले वाटर पल्युसन गर्दाखेरि acid rain, volcanic eruption, landslide and animal activities like predator prey relationship like to contaminate the quality of water एउटा भयो। अर्को एन्थ्रोपोजेनिक फ्याक्टरमा these are human oriented factors like मान्छेहरूले सिवेज डिस्चार्ज गर्छ, industrial discharge, cleaning cloth at the bank of river, using river side for excretion and water transports are all contributor of pollutants in water हुन्छ है। अर्को यही एन्थ्रोपोजेनिक फ्याक्टरमा the change in the temperature of water and water bodies है। थर्मल प्लान्टमा त्यो कुल गर्नलाई युज गरिएको पानी अत्यन्तै तातो हुन्छ, त्यो पानीलाई वाटर रिभरहरूमा मिक्स गरियो भने त्यसले एक्वेटिक एनिमललाई नेगेटिभ इम्प्याक्ट गर्छ, त्यसले ब्रिडिङलाई एफेक्ट गर्छ र अरू लाइफ साइकलका स्टेजेसहरूलाई एफेक्ट गर्छ। त्यही भएर मेजर दुईटा फ्याक्टर चाहिँ natural factors as well as anthropogenic factor, यो हेडिङमै एकदमै गजब तरिकाले लेख्नुपर्ने हुन्छ। अर्को question, how do explosion of population create environmental problems? Population explosion भनेको त्यो एरियाको रिसोर्सले धान्नुभन्दा पनि एक्सेसिभ पपुलेसन भएको स्टेजलाई भन्छ है। अनि यसले चाहिँ कसरी इन्भाइरोमेन्टल प्रब्लम गर्छ भनेपछि more the population there is more pressure on natural resources, अनि नेचुरल रिसोर्सेसहरू ओभर एक्सप्लोइट हुन्छ, जस्तो कि फरेस्ट एरियामा डिफोरेस्टेसन हुन्छ, सेटलमेन्टका लागि चाहियो, एग्रिकल्चरल फिल्डका लागि चाहियो, मोर फ्युल कन्जम्सन हुन्छ, एयर पल्युसन भयो, more discharge waste material diffuse गर्छ, वाटर पल्युसन भयो, सोइल पल्युसन त्यस्तै हुन्छ, फर्टिलाइजरहरू, पेस्टिसाइड, इन्सेक्टिसाइड युज गर्नु पर्यो प्रोडक्सन इन्क्रिज गर्नलाई। अनि यी सबै कुरोले गर्दा पर्टिकुलरली एयर, वाटर, सोइल है अनि साउन्ड पोल्युसन जस्ता प्रब्लमहरू आउँछ। These all are part of environmental problem भनेर भन्ने। अब अर्को क्वेसन छ, फेरि पनि इजी इजी नै देखिन्छ। What is the role of plants in controlling air pollution and floods? प्लान्टको काम चाहिँ एयर पोल्युसन कसरी गर्छ भनेको नम्बर वान फ्लड कसरी गर्छ भने the roots bind the soil particle and prevent the soil from getting eroded है। रुटले चाहिँ त्यो गर्छ। त्यस्तै leaves of green plant synthesize food from carbon dioxide in atmosphere and release oxygen, एयरलाई purify, air pollution control गर्नलाई। अनि अब अर्को कुरो के गर्छन् भने जब यो चाहिँ ट्रिजहरू यताउता हुन्छ, अर्को फ्लड चाहिँ के छ भने जहाँ चाहिँ रुखहरू हुन्छ त्यो सोइल बाइन्डिङ हुन्छ एक। अर्को डाइरेक्ट रेनफल हुँदाखेरि वाटर चाहिँ सिधै ल्यान्डमा जान पाउँदैन, त्यो सोइल इरोजनको लागि त्यहाँ चाहिँ प्रिभेन्ट गर्छ त्यो चाहिँ है। मेजर दुईटा कुरा के भयो भने एयरको डाइरेक्ट कनेक्सन सोइलसँग आउन पाउँदैन एक, सोइललाई राम्ररी बाइन्डिङ गर्छ दुई। अब अर्को एउटा कन्सेप्ट छ आजभोलि बायो इन्जिनियरिङ भनेको नेपाल जस्तो हिल्ली कन्ट्रिजहरूमा जहाँ चाहिँ ल्यान्ड चाहिँ एकदम फ्रजाइल छ त्यहाँ चाहिँ भिरालो जमिनमा fast growing plants like bamboo, अम्रिसोहरू grow गर्यो भने तिनीहरूले त्यो ल्यान्डस्लाइड हुन दिँदैन। कहिलेकाहीँ landslide is also the cause of flood है, किनभने वाटरको त्यो चेक गर्छ, ल्यान्डस्लाइड कहिलेकाहीँ भएर पानी थुनिन्छ र त्यो ओभरफ्लो भएर ओभरफ्लडिङ हुन्छ। त्यस्ता चेक गर्न पनि प्लान्टले मद्दत पुर्याउँछ भनेर भन्नु पर्यो। अब अर्को क्वेसन छ, write the disadvantage of green house effect in the atmosphere भनेको छ। अब ग्रिन हाउस इफेक्ट भनेको चाहिँ के छ भने अर्थको टेम्परेचर बढ्ने र त्यो भइसकेपछि के हुन्छ भने भयो भने यहाँ नम्बर वान इफेक्ट चाहिँ के हुन्छ भने जस्तो कोल्ड कन्ट्रिजहरूमा जहाँ चाहिँ यो धेरै चिसो हुन्छ, अब ग्रिन हाउस इफेक्ट त्यहाँ भयो भने सनलाइट चाहिँ यो ग्रिन हाउस इफेक्ट कसरी बुझ्ने भने हामीले अहिलेसम्म के बुझेको छ भने अर्थको टेम्परेचर बढ्ने मात्रै भनेर बुझेको छ, ए एउटा वान वे कन्सेप्ट मात्रै, त्यति भनेर बुझ्नु हुँदैन। ग्रिन हाउस इफेक्ट भनेको ग्रिन हाउस ग्यासको कारणले अर्थको माथि एउटा ब्ल्याङ्केट बनाउँछ, त्यसले के गर्छ भने आएको रेडिएसनलाई चाहिँ बाहिर जान नदिने हो, हामीले अहिलेसम्म बुझेको ग्रिन हाउस इफेक्ट थियो। अब त्यो ग्यासको लेयरले सनलाइट पनि अर्थमा इन्टर हुन त नदिने हो नि त, त्यो कुरो चाहिँ हामीले अलिक कम बुझिरहेको छ है। अब त्यो लङ रनमा चाहिँ लाइट पनि अर्थमा आउन नपाइसकेपछि सनलाइट एकदमै त्यो रेडिएसन, सोलर रेडिएसन लाइट एकदम डिम भएको हुनाले विन्टरमा एकदम त्यसै पनि एकदम होरिजेन्टल बढी हुन्छ अनि रेजहरू त्यसमाथि सनलाइट सफिसियन्ट आउन पाएन भने अर्थसम्म सिड जर्मिनेसनहरूका कुराहरूलाई यसले नेगेटिभ इफेक्ट गर्छ भनेर भन्नु पर्यो। अनि अर्को ग्रिन हाउस इफेक्ट चाहिँ यो carbon dioxide gas, chlorofluoro, nitrogen oxide, methane, water भ्यापरको कारणले के गर्छ भने यिनीहरूले यहाँको टेम्परेचर चाहिँ अर्थको टेम्परेचर चाहिँ अन्नेसेसरी बढाइदिन्छ। अब अर्थको टेम्परेचर बढ्दा बित्तिकैको कन्डिसनलाई हामी के भन्छौँ, ग्लोबल वार्मिङ हुन्छ। ग्लोबल वार्मिङ भइसकेपछि melting of glacier, occurrence of diseases हुन्छ, त्यसले चेन्ज इन क्लाइमेट हुन्छ है, राइज अफ सी लेभल हुन्छ, अनि त्यसपछि डेजर्टिफिकेसन हुन्छ। अनि यसले गर्दाखेरि ती सबै भइसकेपछि प्लान्ट र एनिमललाई बायोलोजिकल ग्रोथहरूलाई पनि हिन्डर गर्छ। Human gets suffered from so many diseases लगायतका एडभर्स कन्डिसन्सहरू आउँछ भनेको डाइरेक्ट इफेक्ट एउटा देखिन्छ, सोलर रेडिएसनहरू हुँदैन अथवा टेम्परेचर बढ्छ, त्यसको कारणले हुने indirect effect so many disadvantage चाहिँ जोडिन्छ। र I always suggest you to write in points instead of paragraph यस्ता क्वेसनहरूमा। अब what is the effect of green house in the climate, अगाडि पनि कुरो आयो। ग्रिन हाउस इफेक्ट भयो भने ग्लोबल वार्मिङ हुन्छ, टेम्परेचर बढ्छ, अनि त्यो टेम्परेचर बढिसकेपछि यसले रेनफल प्याटर्नहरू चेन्ज गर्छ। अहिले नेपालमा देखिराखेको छ यो बेलामा ठुलो ठुलो हेभी रेनफलहरू एकदमै व्यापक भएको छ, असिना पानी यति परेर व्यापक भएको छ। यो एउटा चाहिँ ग्रिन हाउस इफेक्टको नेगेटिभ इम्प्याक्टले पनि हो। अनि यसले अर्को ग्लोबल वार्मिङले टेरिस्ट्रियल वाटर भनेको हाम्रो वाटर रिभर्सहरू, पोन्ड, लेक्सहरूको वाटरलाई चाहिँ के गर्दो रहेछ, इभापोरेट गर्छ। भनेपछि अब यहाँ लामो समय ड्वार्फ आउँछ, खडेरी पर्छ होइन, ड्राफ्ट हुन्छ, खडेरी पर्ने स्थिति चाहिँ सिर्जना हुन्छ। अर्को छ यो भेरी भेरी इम्पोर्टेन्ट क्वेसनमा आएँ म, how does air pollution inhibit the biological growth of plants है। यो क्वेसन चाहिँ धेरै कमन क्वेसन हो। एयर पोल्युसनले बायोलोजिकल ग्रोथलाई चाहिँ कसरी एफेक्ट गर्छ भनेर भनेको छ। एयर पोल्युसनले त के गर्छ भने एयर पोल्युसन एयरमा धेरै हार्मफुल ग्यासेसहरू, डस्ट पार्टिकलहरू एयरमा भयो भने के हुन्छ भने हाम्रो स्टोमाटा, लिफको जुन चाहिँ स्टोमाटा हुन्छ, स्टोमाटालाई चाहिँ त्यसले ब्लक गर्छ, डस्ट पार्टिकलहरूले स्टोमाटालाई एक क्लोज गर्छ। अर्को एयर पोल्युसन भयो भने सफिसियन्ट सोलर रेडिएसन आउँदैन। स्टोमाटा जहिले पनि डे टाइममा, फोटोसिन्थेसिस जहिले पनि डे टाइममा हुने हो। अनि डे टाइममा हुँदाखेरि के हुनु पर्यो भने सफिसियन्ट सोलर रेडिएसन अर्थमा आउनु पर्यो। अनि अर्थमा नआइसके पछाडि स्टोमाटा ओपन हुन पाउँदैन, exchange of gas take place हुन पाउँदैन, फोटोसिन्थेसिस हुँदैन। फोटोसिन्थेसिस नभइसकेपछि प्लान्टको ग्रोथ एन्ड डेभलपमेन्ट त त्यत्तिकै एफेक्टेड भयो है। फोटोसिन्थेसिस फुड बनाउन पाउँदैन, फुड नबनाइसकेपछि प्लान्टको ग्रोथ कसरी होस्? यहाँ टु वे, एउटा एयर पोल्युसन हेभी भयो, डस्ट पार्टिकलको कुरा एकछिन छोडौँ, एयर पोल्युसन हेभी भयो भने स्टोमाटा अटोमेटिकली क्लोज हुन्छ है। स्टोमाटाको त्यो त्यहाँ एउटा अस्मोटिक प्रेसर भन्ने हुन्छ, त्यो कारणले गर्दाखेरि लिफहरू त्यो स्टोमाटाहरू अटोमेटिक क्लोज हुन जान्छ एक। अर्को धुलोले जम्मै स्टोमाटा छोपिदिन्छ अनि फोटोसिन्थेसिस हुन पाउँदैन। फोटोसिन्थेसिस नभइसकेपछि प्लान्टको ग्रोथ एन्ड डेभलपमेन्ट हुन पाउँदैन भनेर लेखेँ। अब अघि नै यो क्वेसन चाहिँ रिपिटेड भएछ, how does air pollution increase green house effect, अघि हामी डिस्कस गरिसक्यो। The main cause of climate change is air pollution. गर्नु है। एयर पोल्युसनको मेन कज चाहिँ यो डस्ट पार्टिकल हो। कसरी चाहिँ एयर पोल्युसन चाहिँ हुन्छ क्लाइमेट चेन्जको भनेको छ। एयर पोल्युसनले के गर्छ भने क्लोजली रिलेटेड छ है। As per the driving the main cause of CO2 emissions, पछिल्लो स्टडीले के गरेको छ भने क्लाइमेट चेन्जको एउटा मेजर कज चाहिँ कार्बन डाइअक्साइड इमिसन हो है। र मेजर कार्बन डाइअक्साइड इमिसन कहाँबाट हुन्छ? फोसिल फ्युलको कारणले, इन्डस्ट्रिजमा बालेको इन्डस्ट्रिजमाबाट निस्किने फ्युल इन्डस्ट्रिजमा युज गरेको भएर है। मेनली चाहिँ फोसिल फ्युलमा वर्ल्डमा भएको कारणले बर्निङ अफ फोसिल एयर पोल्युसन गर्यो। एयर पोल्युसन गरिसकेपछि त्यो एयरमा गयो, अघि हामीले भनेको। अब एयरमा गइसकेपछि त्यसले के गर्ने भयो? ग्रिन हाउस इफेक्ट बन्ने भयो। ग्रिन हाउस इफेक्ट भइसकेपछि त अघि मैले कन्सिक्वेन्स डिस्कस गरेँ है, त्यही लेभलमा चाहिँ मजाले डिस्कस गर्ने। Carbon dioxide gas major green house gas, green house बढेपछि ग्लोबल टेम्परेचर, ग्लोबल टेम्परेचर गरेपछि टेम्परेचर र वेदर प्याटर्न चेन्ज भयो, त्यसले लिड टु क्लाइमेट चेन्ज भयो भनेर भन्नु पर्यो। अब अर्को क्वेसनमा जाउँ हामी। How does agricultural waste cause water pollution भनेको छ। एग्रिकल्चरल वेस्ट भनेको केमिकल फर्टिलाइजरहरू, इन्सेक्टिसाइड, पेस्टिसाइड्सहरू जुन चाहिँ हामी एग्रिकल्चरमा युज गर्छौँ, त्यो युज गरिसकेपछि त्यो सोइलमा जान्छ। सोइलमा गइसकेपछि रेनफल हुँदा अथवा इरिगेसन गर्दाखेरि त्यहाँ पानी गइसकेपछि तिनीहरूले वास आउट गर्छ र रिभर र लेकमा पुर्याउँछ। अब रिभर र लेकमा पुगिसकेपछि त्यहाँ के हुन्छ भने युट्रोफिकेसन हुन्छ, भनेको डिपोजिसन अफ फर्टिलाइजर्स अथवा केमिकल हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ के हुन्छ भने लार्ज एमाउन्ट अफ भेजिटेसन वाटरमा ग्रो हुन्छ, त्यसले माइक्रो अर्गानिजम्स ग्रो गराउँछ। त्यसपछि बिओडी भनौँ, बायोलोजिकल अक्सिजन डिमान्ड अथवा केमिकल अक्सिजन डिमान्ड बढ्छ। त्यो वाटर पल्युसनको एउटा इन्डिकेटर हो। वाटर पल्युसन यदि चाहिँ बिओडी अथवा सिओडी धेरै भयो भने वाटर पल्युसन धेरै भयो भन्ने बुझिन्छ। One of the most reliable indicator of water pollution. अब अर्को क्वेसन छ, how do city waste and domestic waste cause water and soil polluted भनेको छ। यसले कसरी चाहिँ वाटर र सोइललाई सिटी डोमेस्टिक वेस्टले कज गर्छ भनेर एकै ठाउँ छ। सिटी वेस्टलाई अर्को भाषामा म्युनिसिपल वेस्ट पनि भन्छ। सहरबाट निस्किने वेस्ट, त्यो चाहिँ नन बायोडिग्रेडेबल, बायोडिग्रेडेबल पनि हुन्छ। त्यो बानी के छ भने हामीले एकै ठाउँ राख्ने चलन छ। अनि बायोडिग्रेडेबल र नन बायोडिग्रेडेबललाई एकैचोटि नगरपालिकाले लिएर जान्छ, म्युनिसिपालिटी वर्करले लिएर जान्छ, अनि तिनीहरू लगेर ल्यान्डफिलहरूमा डिपोजिट गरिदिन्छन् है। अनि त्यो चाहिँ बायोडिग्रेडेबल थियो भने त्यहाँ कुहिन सुरु गर्छ। नन बायोडिग्रेडेबल छ भने यत्रतत्र प्लास्टिक चाहिँ सोइलतिरै यताउता स्क्याटर भयो भने प्लान्ट ग्रो गरे पनि त्यो प्लास्टिकले रुटलाई डेभलप हुन पाउँदैन, अनि त्यो कन्डिसनलाई चाहिँ सोइल पोल्युसन भनिन्छ भनेर यसरी रिलेट गर्दै लैजाने, स्टोरी बनाउँदै लैजाने। अब अर्को छ, how do excessive use of pesticides make soil pollution भन्छ। एक्सेसिभ युज अफ पेस्टिसाइडले कसरी सोइल पोल्युसन गराउँछ भनेर भनेको छ। एक्सेसिभ पोल्युसन चाहिँ सोइल पोल्युसन गराउने काम चाहिँ कसरी गर्छ भने due to the different human activities as over use of pesticide the soil will lose its fertility. सोइलले कसरी फर्टिलिटी लुज गर्छ भने insecticide, pesticide, chemical fertilizer use गर्यो भने soil become either too acidic or too basic. त्यो टु एसिडिक अथवा टु बेसिक कन्डिसनमा it is very difficult for any crops to grow, so it degrades the soil quality हैन। अनि अब प्लान्ट र भेजिटेसन ग्रो हुन नसकेपछि सोइल इरोजनलाई प्रमोट गर्छ। सोइल इरोजन बढिसकेपछि त्यो कन्डिसनलाई के भनिन्छ? सोइल पोल्युसन भनेर भनिन्छ है। यो कुरो बुझ्नु पर्यो। अब अर्को कुरो, how does pollution cause adverse effect on human health भनेर भनेको छ। पोल्युसनको कारणले ह्युमन हेल्थमा कसरी एफेक्ट गर्छ अरे भन्ने कुरा चाहिँ अलिक धेरै सजिलो भयो। जस्तै पोल्युसन भनेको एयर पोल्युसन भयो भने एयर बर्न रेस्पिरेटरी डिजिजेस है, लङ डिजिजेस हुन्छ। त्यस्तै वाटर पोल्युसन भयो भने water borne diseases like dysentery, cholera, typhoid है, यीहरू हुन्छ। अनि त्यसपछि सोइल पोल्युसन भयो भने चाहिँ यो सोइल पोल्युसन भयो भने के हुँदो रहेछ भन्दा प्लान्ट त्यो जुन पोल्युटेड सोइलबाट प्लान्ट ग्रो भयो त्यहाँबाट ग्रो हुने crops are also not healthy. यो चाइनामा एक्सेसिभ एयर पोल्युसन भएछ रेडिएसनको कारणले, रेडियो एक्टिभ सब्सटेन्सको कारणले। अनि त्यहाँ चाहिँ ग्रेज नि त्यो घाँसमा ग्रेज गर्ने काउजहरूले त्यो घाँस खायो र त्यसबाट दुध आएको पनि हाइली पोल्युटेड हुँदो रहेछ। Around 70,000 childrens were death because of that भन्ने चाहिँ एउटा डेटा छ कि 2008देखि 12 भित्रमा एउटा डेटा आएको थियो। यो इन्डाइरेक्टली त्यसरी चाहिँ एफेक्ट गर्दो रहेछ। त्यही भएर हामीले नसोचेको ठाउँमा पनि एफेक्ट गर्दो रहेछ। Write any four effects of environmental pollution भनेको छ। इन्भाइरोमेन्टल पोल्युसनका फोर इफेक्ट हामीले क्याटेगोरी एबनर्मली एडभर्स डाइनामिक, हाम्रो इकोसिस्टमलाई चाहिँ यसले डिस्टर्ब गर्छ, अर्गनाइजेसन अफ स्पेसीलाई डिस्टर्ब गर्छ, poisons the biosphere and poses the serious threat to the existence of organism भन्छ। यो चाहिँ एक्सट्रिम केसमा भयो। Brings unfavourable changes to the atmosphere, हामीलाई थाहा छ क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङको। Induces serious disaster and diseases, अहिले पछिल्लो क्रममा यी विभिन्न डिजिजहरू आजको दिनमा पनि यो कोरोनाले संसारभरि छ, यो इन्भाइरोमेन्टल पोल्युसनको कारणले त होइन, नयाँ नयाँ भाइरसहरू आइराखेको छ। यो सबै चाहिँ हाम्रो डिफ्रेन्ट स्टेजेसहरूमा एकदमै कन्टामिनेसन भयो, हाम्रा फुडहरू, हाम्रा आहार विचार र विचार शुद्ध भएनन् है, हाम्रो खानपान शुद्ध भएन, त्यसकारण नयाँ डिजिजहरू निस्किरहेको छ। That might be due to environmental pollution भनेर भन्न सकिन्छ। अनि अर्को क्वेसन छ, write four effects of air pollution भनेको छ, स्पेसिफिक आयो। मैले यहाँ सर्टकटमा दिएछु, तिमीहरूले सर्टकटमा लेख्नु होइन, एक एक सेन्टेन्स भए पनि लेख्नुपर्ने हुन्छ। एउटा चाहिँ ग्लोबल वार्मिङ हुन्छ, अर्को क्लाइमेट चेन्ज हुन्छ, अर्को एसिड रेन हुन्छ। यी चाहिँ कमन भयो। इफेक्ट अन ह्युमन हेल्थ पनि गरियो। एयर पोल्युसन भइसकेपछि ओजोन लेयर डिप्लेसन हुन्छ, ग्रिन हाउस इफेक्ट बढ्न सक्छ। यी चाहिँ इफेक्टहरू भए है। यो इलाबोरेट गर्ने एक एक सेन्टेन्समा। अब अर्को write any four control measures of air pollution भनेको छ। यो I think I do not need to discuss in that elaborative form है। अब वर्ल्ड वाइड चाहिँ धेरै इफोर्ट्सहरू गरिराखेको छ, वर्ल्ड वाइड चाहिँ धेरै गरिराखेको छ कन्ट्रोल गर्नका लागि है। अनि त्यस कारणले के हुन्छ भने के के चाहिँ गरिएको छ, एउटा कुरा चाहिँ यो व्यवस्थापन नै गर्ने हो, Waste Management.
Sir, excuse me sir.
हजुर।
Sir, यहाँ हेर्नु, प्राइभेटली त्यो उसले नोकिया 2 भन्नेले डिस्टर्ब गरिरहेको छ।
प्राइभेट मेसेज पठाइरहेछ,
अँ।
ठिक छ, त्यसलाई मैले मर्मत गरिहाल्छु। अनि अरू नोकिया 2 भन्ने हो भन्यो है, ल ल, तिनीहरूको मर्मत हुन्छ, चिन्तै नलिऊ। अब अर्को write any four control measures of air pollution भनेको छ। यो एयर पोल्युसन चाहिँ पहिलो चाहिँ मेजर चाहिँ यो बायो कन्ट्रोल गर्नु पर्यो, फोसिल फ्युलको अनि अल्टरनेटिभ सोर्सेस अफ इनर्जी युज गर्नु पर्यो, जस्तै पोल्युसन चाहिँ रिड्युस गर्छ एक है। त्यसपछि अनि अर्को चाहिँ के गर्छ भने यो बायोफ्युल हामीले चाहिँ के गर्ने, त्यसले पोल्युसन गर्ने हुनाले अल्टरनेटिभमा जानु पर्यो। अर्को सोलिड वेस्ट म्यानेजमेन्टमा जान पर्यो है, सोलिड वेस्ट म्यानेजमेन्टको स्टेपहरू फलो गर्नु पर्यो। अब अर्को कुरो अहिले वर्ल्डमा जबरजस्ती आइरहेको छ यो कार्बन मनी है। जुन देशहरूले कार्बन उत्सर्जनलाई कम गर्छ अथवा कार्बन इमिसन भनेको कार्बन डाइअक्साइड र कार्बन मोनोक्साइड ग्यासलाई इमिसन कम गर्छ, सबभन्दा धेरै इमिट गर्ने देशले त्यसलाई क्षतिपूर्ति दिन पर्ने भन्ने कुरो चाहिँ आइरहेको छ, आएको छ। नेपालले एकचोटि चाहिँ पाइसकेको छ त्यो। नेपाल जस्ता थर्ड वर्ल्ड कन्ट्रिजहरूले जुन चाहिँ फरेस्टहरूलाई चाहिँ प्रिजर्भ गर्यो भनेको कार्बन रिटेन्सन बढायो, इमिसन गरेन भने त्यो चाहिँ उनीहरूले क्षतिपूर्ति पाउनुपर्छ। मेजर इन्डस्ट्रियल कन्ट्रिजहरूले चाहिँ इमिट गरेको छ किनभने इन्डस्ट्रिजबाट आउँछ। अब कमजोर जुनले चाहिँ इन्डस्ट्रिजहरू छैन उनीहरू चाहिँ एफेक्ट हुनु भएन भनेको कार्बन मनी यो ट्रान्सफर कुरो आइरहेछ। तर वर्ल्ड वाइड सधैँ विवाद हुने गर्छ। धनी देशहरूले गरिब देशलाई तिमीहरूले धेरै चाहिँ यो फ्युलको रूपमा युज गर्छ, बायोफ्युल फायरवुड युज गर्छ तिमीहरू भन्छ। अनि गरिब देशहरूले धनीलाई के भन्छ, इन्डस्ट्रिजबाट आएको भनेर एक किसिमले डिबेट चलेको छ। G20, G8 लगायतका इन्डस्ट्रियलाइज कन्ट्रिजहरू र यो थर्ड वर्ल्ड कन्ट्रिजको सधैँ इस्यु आउँछ युएनमा है। अनि अर्को चाहिँ यो एवेरनेस नै हो, एयर पोल्युसन कन्ट्रोल गर्नका लागि एवेरनेस नै हो, प्राइभेट भेहिकललाई रिड्युस गर्ने हो, अनि यो पुराना इन्जिनहरूलाई हटाउने नै हो है। अनि एयर पोल्युसनलाई चेक गर्नका लागि भेरियस कानुनै बनाउनु पर्छ, पोल्युसन गर्नेलाई सजाय गर्ने खालका कुराहरू अलिकति आयो भने एयर पोल्युसन कन्ट्रोल हुन्छ है। अनि write any four harmful effects of water pollution भनेको छ, अघि पनि डिस्कस गरियो। रेस्पिरेटरी डिजिज हुन सक्यो, cardiovascular damage, fatigue, headache, anxiety, irrigation, यिनी धेरै कुरो। अनि अब वाटर बर्न डिजिजेसको कुरोहरू छ, डिसेन्ट्री, कलेरा, टाइफाइड है, कति धेरै रोगहरू छ। अनि अर्को यो इफेक्ट चाहिँ कहाँ हुन्छ भने एक्वेटिक एम्फिबियन प्लान्ट्सहरूलाई, एम्फिबियन एनिमल्सहरूलाई, एक्वेटिक फिसेसहरूलाई त्यहाँ एफेक्ट गर्छ। अनि यो चाहिँ पोल्युटेड वाटर चाहिँ एग्रिकल्चरमा युज गर्यो भने एग्रिकल्चरलाई एफेक्ट गर्छ। आफ्टर अल लास्टमा एफेक्ट गर्ने त ह्युमन बिङ त एफेक्ट भइ नै हाल्छ है, त्यो कुरो चाहिँ लेख्नु पर्यो। अब अर्को छ how does household sewage and detergent make water pollution. यो डिटर्जेन्टले कसरी गर्छ भन्ने कुरो यो पालिको एउटा इम्पोर्टेन्ट क्वेसन हुनसक्छ है।
कहाँबाट सुरु गर्नु पर्यो? डिटर्जेन्ट कज केमिकल पल्युसन भनेर सुरु गर्नु पर्यो। केमिस्ट्रीतिर पनि यो क्वेसन मैले गराइसकेँ है। डिटर्जेन्ट नन बायोडिग्रेडेबल हुन्छ, त्योले नन बायोडिग्रेडेबल यो गयो भने के हुन्छ भने यसले सर्फेस एक्सिड वाटर रिसोर्सेसमा गएर सर्फेसमा गएर बसिदिन्छ क्या यो डिटर्जेन्ट गएर है। अनि सर्फेसमा गएर बसिसकेपछि सोलर रेडिएसन वाटरको तलपट्टि हुने प्लान्ट र एनिमलले सफिसियन्ट सनलाइट पाउँदैन एक। दोस्रो कुरो यसले त्यो अक्सिजनलाई चाहिँ वाटरमा डिजल्भ हुन सक्दैन अनि एक्वेटिक एनिमलहरू सफोकेसनमा जान्छ। थर्ड, डिटर्जेन्टहरू फस्फेट टाइपका डिटर्जेन्टहरूले यो चाहिँ यो बायो माइक्रो अर्गानिजम अथवा एक्वेटिक प्लान्ट्सहरूलाई ग्रोथ गर्छ, त्यसले बिओडी र सिओडी चाहिँ बढाउँछ, त्यो भनेको पनि वाटर पल्युसन भयो। अनि when त्यो एल्गीहरू डिकम्पोज हुन्छ, तिनीहरूले चाहिँ एक्वेटिक लाइफलाई डर्टी बनाउँछ होइन भनेर लेख्नु पर्यो। टक्सिफाई गर्छ क्या वाटर रिसोर्सेसहरूलाई टक्सिफाई गर्छ भनेर लेख्नु। अनि four measures of water pollution control के भने हर्बिसाइडहरू, पेस्टिसाइडहरू, फर्टिलाइजरहरू गर्नु भएन, यो ढलहरू सिवेजलाई चाहिँ डाइरेक्ट मिक्स हुन दिनु भएन, हस्पिटल वेस्टलाई चेक गर्नु पर्यो, नदी किनारहरूमा कपडा धुने, दिसा पिसाब गर्ने गर्नु भएन, टोयलेटहरू बनाउनु पर्यो, गाडीहरू धुन दिनु भएन, ओइल फ्याट ग्रिजहरूलाई त्यहाँ धुन दिनु भएन। त्यसकारण वाटर रिसोर्सेस बल्ल पोल्युसन चाहिँ कन्ट्रोल हुन्छ। र मेन कुरो चाहिँ awareness is a very good thing. अर्को कानुन बनाउने र त्यही अनुसार दण्डको व्यवस्था गर्ने, पनिसमेन्टको व्यवस्था गर्ने। अब अर्को छ write any four effects of soil pollution भनेको छ। अनि four effects of soil pollution चाहिँ यो इफेक्ट के भयो? डाइरेक्ट इफेक्ट चाहिँ भेजिटेसन चाहिँ गेट कन्टामिनेटेड हुन्छ, भेजिटेसन ग्रो हुँदैन, यसले सोइलमा भएको युजफुल माइक्रो अर्गानिजम्सलाई ह्याम्पर गर्छ, सोइलको प्रोडक्टिभिटी र फर्टिलिटी डिक्रिज हुन्छ है। अनि त्यसपछि अनि त्यहाँ चाहिँ कहिलेकाहीँ चाहिँ त्यो रेडिएसनका कारणले सोइल भयो भने प्लान्ट र एनिमल चाहिँ ग्रोथ हुन पाउँदैन। त्यो कन्टामिनेटेड चिजहरू चाहिँ हामीले सेवन गऱ्यो भने इन्डाइरेक्टली हामी एनिमल, प्लान्ट्स, ह्युमन बिङ्स सबै हामी एफेक्टेड हुन्छौँ भनेर भन्नु पऱ्यो। Four measures of soil pollution पनि यहाँ लेख्न सकिन्छ। अनि यसको नम्बर 1 भनेको बायो फर्टिलाइजर्स भनेको composting, farm yard manure, green मेन्युरहरू use गर्ने, पेस्टिसाइड युज गर्दाखेरि बायो पेस्टिसाइड्स युज गर्ने है, काउडङ यसरी काउको युरिन युज गर्न सकिन्छ, यो राम्रो बायो पेस्ट हुन सक्छ। तितेपातीहरू हाम्रो जति पनि छ, कति मेडिसिनल हर्बल प्लान्टहरू यत्रतत्र ग्रो गरेको छ, तिनीहरूको पेस्ट बनाएर स्प्रे गर्ने लगायत बायो पेस्टिसाइड, बायो फर्टिलाइजर्स गर्ने। अनि रियुजिङ अफ मेटेरियल्स, एकचोटि युज गरेर प्लास्टिक ब्यागहरू यताउता यत्रतत्र फाल्नभन्दा पनि सकेसम्म रिड्युस गर्ने, रियुज गर्ने, नभए पनि रिसाइकल प्रोसेसमा जाने। त्यो पनि गर्न सकिँदैन भने सोलिड वेस्ट म्यानेजमेन्टका स्टेपहरू छन्, ती फलो गरेर सोइल पल्युसनलाई कन्ट्रोल गर्ने। अब अर्को क्वेसन छ, write any four ways of conservation and management of forest भनेको छ। फरेस्टलाई व्यवस्थित गर्नका लागि के गर्ने? कटिङ अफ ट्रिजलाई कन्ट्रोल गर्ने, कम्युनिटी फरेस्टलाई जोड दिने, फरेस्ट फायर कन्ट्रोल गर्ने, रिफरेस्टेसन र एफरेस्टेसनलाई जोड दिने है, फरेस्ट एग्रिकल्चर प्रोसेसका लागि फरेस्ट क्लियरेन्स गर्न नदिने, कानुन बनाएर कडा कारवाही गर्ने, पब्लिक पार्टिसिपेसन बढाएर कम्युनिटी फरेस्टलाई प्रिजर्भ गर्ने। अब वाटर पोल्युसनलाई कन्ट्रोल गर्नका लागि अघि पनि धेरैचोटि आइसक्यो, रिपिटेड रिपिटेड टाइपको छ, क्वेसन वेज फरक भएको हुनाले यहाँ मैले राखेको हो। चेक यो टोइलेटहरूको वेस्टहरू जान दिने भएन, अनि युजिङ यो toilet as ashtray or waste bed गर्नु पर्यो। अनि त्यसपछि प्लास्टिक बोतलहरू है, अनि पानी बचाउन पर्यो, सावरहरू सटर दिनु पर्यो, धेरै पानी खर्च गर्नु भएन, वाटर रिसोर्सेस बनाउनु पर्यो। हाम्रो घर वरिपरि ढलान गर्ने गरिराखेको छ, इनार खनेको त्यहाँ पानी चाहिँ सुक्छ, घर वरिपरि पानी चाहिँ जमिनभित्र जाने चाहिँ ठाउँहरू बनाइदिन पर्यो, सिपिङ प्लेसेसहरू, के गर्यो भने वाटर म्यानेजमेन्ट हुन्छ। अनि फरेस्ट किन बचाउन जरुरी छ भन्ने कुरो छ। नयाँ केही थियो होइन है।
Water is Replacement of ल वाटर रिप्लेसमेन्ट।
ठिक छ sir.
अब what is फरेस्टलाई किन रिप्लेस गर्नुपर्छ? फरेस्ट is habitat हो है। यसले सोइल कन्जर्भेसन गर्छ, वाइल्ड एनिमल र प्लान्टको हेबिटेट हो, एटमोस्फेरिक पोल्युसन कन्ट्रोल गर्छ, यसले फ्लडको कन्ट्रोल गर्छ। रेनफल फरेस्ट भएको ठाउँमा रेनफलहरू धेरै हुन्छ संसारमा, जहाँ चाहिँ एकदम heavy zoo of the world भनेर हामीले चाहिँ त्यहाँ केन्यातिर भन्छौँ, त्यहाँ हेभी रेनफल हुन्छ। इन्डियाको चेरापुन्जी हेभी रेनफल हुने कारण त्यहाँ डेन्स फरेस्टहरू भएर है, त्यो भएर forest is very much necessary to replace. अनि right impact of garbage in the environment भनेको छ, यो अघि आइसक्यो। Air pollution, soil pollution, water pollution, health, human हेल्थलाई, मरिन लाइफलाई, एक्सट्रिम क्लाइमेट चेन्जलाई गर्छ। एकदमै रिपिटेड क्वेसनहरू छ, भएको क्वेसनहरू भएको भएर क्वेसन देखाउँ भनेर पनि हो है। अनि यो फेरि आयो, त्यही आयो। Explain the role of forest in conserving environment. Forest are a breath of fresh air, home sweet home भनेको छ, वाइल्ड एनिमलको होम हो, sweet home, things cool, atmosphere cool गर्छ, अनि क्लाइमेट चेन्ज बचाउँछ, हामीलाई सो मेनी नेचुरल रिसोर्सेस दिन्छ, क्लिन वाटर दिन्छ, रिभर स्प्रिङ्सहरू आउँछ, ओरिजिनेट हुन्छ, अनि forest help soil stay fertile गराउन सहयोग गर्छ, अनि it gives us a finally way of life दिन्छ। अनि अर्को यो four methods of controlling environmental pollution, यो मैले डिस्कस गरिनँ, रिपिटेड भइसक्यो, तर पनि यहाँ हेडिङ वाइज दिएको छ है मैले यहाँ हेर। यो ग्यालेक्सी J4 भन्ने कसले यो अघिदेखि नै एकदमै यहाँ इस्यु आइरहेछ है, देखिरहेको छु मैले यहाँ चाहिँ, अहिले पनि यहाँ लेखिरहेको। अब फोर टाइप्स अफ कन्ट्रोल चाहिँ लिगल कन्ट्रोल भनेको कानुन बनाएर कन्ट्रोल, अर्को सोसियल भनेको सामाजिक चेतना, अर्को इकोनोमिकल्ली फोहोरलाई मोर बनाउन सिक्नु पर्यो, अर्को अब टेक्नोलोजिकल मेजर्सहरू इन्सरिनेसन जस्तो है, ग्यास अहिले त काठमाडौँमा फोहोरबाट बायोडिग्रेडेबल फोहोरबाट ग्यासै निकालेको छ। भनेपछि चारवटा aspect legal, social, economical and technical measures प्रयोग गर्यो भने water pollution sorry environmental pollution control हुन्छ भनेर भन्नु पर्यो। अब अर्को लास्ट क्वेसन छ होला सायद आजको, सेकेन्ड लास्ट रहेछ। Conservation of the natural resources means wise use of natural resources भनेको छ। अब यो जस्टिफाई गर्ने natural resource like air, water, forest, land, animals and bird etcetera है। When we use them in our daily life, the quantity and quality of the resources decline from nature. So conservation without consumption is not practical. अब यो कन्जर्भेसन गर्न त सम्भव छैन, conservation without consumption is not practical भनेको प्रिजर्भेसन गर्न सकिँदैन, युज नगरिकन बचाउन सकिँदैन। तर हामीले कन्जर्भेसन गर्ने हो, युज गर्ने हो, अप्टिमम युज गर्ने हो, युज गरिसकेपछि त्यसलाई रिप्लेस गर्नेतिर ध्यान दिने हो, ओभर एक्सप्लोइटेसन गर्ने होइन। त्यो एरियाको अथवा अर्थको त्यो लोकालिटीको क्यारिङ क्यापासिटी बुझ्ने र काम गर्ने हो भनेर लेख्नु पर्यो यहाँ है। अर्को क्वेसन छ यहाँ, लास्ट क्वेसन यो रहेछ। यहाँ एन्सर चाहिँ मैले pollution is socio biological problem भनेको छ, सोसियल और बायोलोजिकल प्रब्लम छ। सोसियल प्रब्लम चाहिँ अगाडि त्यहाँ डिस्कस गरियो। सोसियल प्रब्लम कसरी आउँछ भने जब पपुलेसन बढ्छ त्यसले पपुलेसन बढाउँछ, पोल्युसन बढाउँछ, पपुलेसन बढ्यो पोल्युसन बढ्यो, यसरी लिङ्कअप गर्ने। इन्डस्ट्रियलाइजेसन है, making urbanization, deforestation, use of transportation facilities, use of radio, television, loud speaker है, यो साउन्ड पोल्युसन गर्ने कुराहरूले साउन्ड पोल्युसन गर्छ है। अब यसलाई चाहिँ लिगलाइज गर्न सकिएन भने नेगेटिभ इफेक्ट एकदमै हेभी हुन्छ भनेर लेख्ने सोसियलमा। अब बायोलोजिकल कुरो चाहिँ यसले बायोलोजिकल ग्रोथ अफ प्लान्टलाई डिस्टर्ब गर्छ। प्लान्टको बायोलोजिकल ग्रोथ डिस्टर्ब भयो भने हामी एनिमललाई पनि पोल्युसन हामीले एफेक्टेड हुन्छ, हाम्रो बडीको मेटाबोलिजमलाई त्यसले नेगेटिभ असर गर्छ है, अनि त्यसले हेल्दी र ह्याप्पी लाइफलाई नेगेटिभली इम्प्याक्ट गर्छ भनेर हामीले लेख्न पर्यो। आजलाई यो डिस्कसन चाहिँ यति नै। केही क्वेसन छ भने तिमीहरू आफूलाई अनम्युट गरेर सोध्न सक्छौ यहाँबाट।